हेलो साथीहरू, गुड मर्निङ। मोटी दिदीको च्यानलमा आज पनि सदा झैँ स्वागत छ हजुरहरूलाई। म चाहिँ यहाँ घाममा बसेर मस्त सुन्तला खाइरहेको छु। आज बिहानभरि मेरो बासै तल के रे, के भन्छ त्यसलाई, जुठेलना कि के भन्छ, पानी पँधेरीमा थियो। बिहानको चिया खाएको भाँडा, त्यहाँबाट खाना खाएको, त्यहाँबाट कपडा है, कपडा पनि यहाँ सबै पाङटाङ पुङटुङ भाङटाङ भुङटुङ सबैको कपडा लिएर जाँदाखेरि त आमामामा मेरो त आज बासै उहीँ बित्यो क्या साथीहरू। त्यही भएर भिडियो पनि बनाउन पाएन। अनि के गर्नु अब, यति बेलादेखि भयो नि बनाइदिनु पर्यो भनेर। के छ खबर तिम्रो आज? भोलि त स्कुल लाग्छ नि, धेरै चम्किनु पर्दैन है। अस्ति शनिबार पनि छुट्टी, अनि त्यहाँबाट हिजो पनि नजाने जिब्रो दुख्यो भने, अनि आज अब तमु लोसारको छुट्टी होइन। तिमीहरूको चाहिँ कहिले हुन्छ तामाङको लोसार?
माघ 17 गते।
अनि उहाँ जान्छ, स्तूपा जान्छ हो। यहाँ हाम्रो मम्मीको चाहिँ अटोमेटिक स्टाइल छ क्या कपाल सुकाउने।
मलाई भन्दा कहिले अरे?
फेरि फेरि गर्नु त मम्मी, अटोमेटिक, फेरि गर्नु अघि जस्तै कपाल नुहाएर झ्याट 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 पारेर यसरी कपाललाई त्यो तौलियाले पिटेर क्या।
माघको 17 गते।
पहिला म पनि त्यस्तै गर्थेँ, अहिले त गर्न छोडेको। अहिले त कपालै सबै झरिसक्यो। ए बरु स्वाट्ट नुहायो, काइँयोले कोर्यो। अनि यो के हो, ड्रइङ कम्पिटिसन तिमीहरूको?
होइन।
मलाई त तिमीहरू दुईजनाको के अरे यो आर्ट गरेको त उस्तै उस्तै लाग्यो क्या। आर्ट कि के भन्छ यसलाई, चित्र बनाएको होइन?
होइन।
अहिलेको चित्र त सेम उस्तै उस्तै एउटै ड्याङको मुला लाग्यो मलाई त। कसको राम्रो भन्दैछन् कि, तर उस्तै ड्याङको मुला छ क्या। खै अहिलेको देखाउ त, यस्तो पनि हुन्छ चित्र कतै नभएको।
ल फर्स्टमा
दुईजनाले एउटा एउटा बनाएको अरे, एउटै ड्याङको मुला छ कि छैन हेर्नु त साथीहरू।
म ल ल म ल कस्तो मात्र यो त कस्तो झेल्ला भइहाल्यो।
उनी चाहिँ यिनको बेस्ट फ्रेन्ड क्या।
होइन ल।
बेस्ट फ्रेन्ड भनेको झन् अरू केही भनेको हो त, के हो त?
होइन ल। होइन ल।
बेस्ट फ्रेन्डसिप उपर हे।
काठमाडौँ।
बेस्ट फ्रेन्ड भन्दा नि होइन भन्छ, त्यसो भए के हो त?
केही पनि।
अब तिम्रो पालो आयो हो ड्रइङ गर्ने। दादाहरू चाहिँ वहाँनिर कक क्या, ब्याडमिन्टन खेल्दाखेरि कक हराएको हराइ गर्छ। हिजो अस्तिको दिन खेलेको थियो, अनि कता हराएछ। अनि अहिले फेरि त्यो नानु र अनि के अरे भाइ लिन गइरहेका छन् क्या कक लिनलाई। अनि उसै अनि चित्र बनाउनुमा बिजी छ। मेरो छोराले हिजो बनाएको चित्र हेर्नुहोस् त गाइजहरू, साथीहरू, मेरो छोराको सपना कति ठुलो छ। भोलि पछि ठुलो भएर उसले नि, म त छक्क परेको क्या, म त के गर्छ भनेर। यो रफ कपी हो नि त मैले ल्याइदिएको, अनि छोडिदिएको उसले। अनि रफ कपी हिजो आफै माग्यो है। अनि त्यसपछि अनि पछि अनि मलाई एकछिनपछि के अरे ल्यायो क्या। अनि ल्याएर अनि मम्मी हेर्नु त म भोलि पर्सि के गर्छु तपाईँलाई देखाउँछु भनेर भन्यो। अनि के गर्छु भनेर, के गर्छौ त भनेर भनेको त है, सबै युट्युब हेरेरै चमत्कार त होला नि यो बच्चाहरूलाई, नभए कसरी थाहा हुन्छ त होइन। अनि उसले त नि यस्तो क्या, यो 1 2 3 4 5 6 7 सातले ठुलो स्तूपा स्टाइलको घर रहेछ क्या। यो चाहिँ उसको होटेल अरे पछि। अनि यहाँ नेपाल खै के के लेखेको छ वच्याङ वच्याङ गरेर है। अनि यो चाहिँ स्विमिङ पुल अरे, स्विमिङ पुलमा नि मान्छे रहेछ, सानो सानो किरा जस्तै।
अनि
यो झ्यालै पछि पनि मान्छे रहेछ। यो चाहिँ उसको अरे क्या पछि बिजनेस अरे, होटेल अरे। मेरो छोराको सपना देखेर म त चकित भएँ क्या। यत्रैमा कत्रो कत्रो सपना बुनेको छ, पुरा भए त हुन्थ्यो होइन। पुरा हुन्छ हुँदैन सपना?
यहाँ हेर्नु त, यो त बजाउँदैछ,
अब यसमा के के चाहिन्छ थप्न?
यो बजाउँदैछ।
अनि त्यसपछि मैले क्या त्यत्तिकै क्या, अनि यो सबै होटेलमा अनि यो तिम्रो बिजनेसबाट अनि आएको पैसा चाहिँ कसलाई दिने, मलाई दिने हो भनेर भन्दा तिमीले के भन्ने लु भन त? गोजीमा राख्ने, मलाई दिँदैन अरे, अलिकति मात्रै दिन्छु गोजीमा राख्छु भन्दै थियो क्या। बच्चाको कुराहरू सुन्दा पनि हाँसै लागेर आउँछ कि। यो
95को कप भए चाहिँ ओरिजिनल वाला।
अरिजिनलवाला खैले हो त, यो प्वाखवाला हो। अब चाहिँ नहराऊ है, यत्रो महँगो हेर त, यो प्वाखवाला त महँगो पर्छ नि।
हराएको होइन, त्यो सबै निस्किँदो रहेछ।
ए अस्ति बिग्रेको हो। यो चाहिँ कसको आमाको ह्याप्पी बर्थडे हो कि क्या हो?
तोको बर्थडे हो।
बर्थडे होइन, आमाको माया हो यो।
Happy birthday, happy.
ओहो, हल्लादारी केटा। लु, अब खेल्न जाने होइन तिमीहरू? यिनीहरूको कक भयो भने ब्याडमिन्टन हुँदैन, खोज्दैछ। मैले ब्याट कता कुनातिर देखेँ जस्तो लाग्छ हौ। तिम्रो आमाले नै भेटिदिनु भयो यिनीहरूको ब्याट।
हामी चाहिँ अब
खेल्न गएको?
ह्याप्पी।
ऊ एउटा पुच्छर लाग्यो फेरि। दादा जता गयो त्यतै पछ्याउनु पर्ने, नखेल्न सक्छ। अनि बोलाउनु त अब, उसको पनि साथी चाहियो कि।
साथी।
अहिले खेल्दै गर न, आफै आउँछ साथी। यिनीहरू बाहिर निक्लेको छ खेल्नको लागि। बाहिर निक्लिने बित्तिकै ऊ यो माथि यो घरको झ्यालतिर फ्यालिहालेछ क्या कक दाजु चाहिँले। अनि लिन गइरहेछन् उतापट्टि झ्यालबाट। निक्लिन पाएको छैन, यस्तो गर्छन्। अनि कक निकाल्यो?
म पनि खेल्छु भन्दिनँ।
ऐ, निकाल्यो कक, निकालेछ त होइन? ए, तिमीलाई घरबाट निक्लिन पाएको छैन, के अरे, अड्काइहाल्छ है। अनि यिनीहरू पनि शिव, मेरो भदाको फ्यानहरू हो यिनीहरू। जम्मा भइहाल्यो मेरो भदा आउने बित्तिकै बाहिर। ऐ, तिमीहरू शिवनको फ्यान होइन?
हो।
तिमी पनि हो? लुक्यो।
सानेको।
ऊ चाहिँ उसको फ्यान होला हौ।
उसको त उसको बुहारी होला।
ए, खेल्न स्टार्ट भइसक्यो यहाँ चाहिँ। अब चाहिँ साथीहरू, म रुमतिर आइसकेको छु। उनीहरू बच्चाहरू खेल्दैछन्। म चाहिँ यहाँ मम्मीलाई चिया खान मन लाग्यो अरे, चिया बनाउन आएँ। अनि आज जिन्दगीमा पहिलोचोटि मेरो छोराले दुध लिएर आयो क्या, त्यहाँ बाहिर बसेर। अनि बसेर अनि के अरे, म पसल जान्छु, एक्लै किनेर ल्याउँछु भनेर भन्थ्यो। कहिले पनि जाँदैन, यहाँदेखि टाढै छ नि त अलिकति पसल। अनि भनेर म जान्छु, बुबु ल्याउँछु, जहिले पनि त्यही भन्ने क्या। अनि आज चाहिँ लु जाऊ, लिएर आऊ भनेर, दुईवटा बुबु लिएर आऊ भनेर पठाएको। अनि एउटा पसलमा अलि राम्रो क्वालिटीको दुध पाइन्छ नि त, अलि बाक्लो खालके। अनि हामीले त्यो एउटा पसल छोडेर अर्को पसलबाट ल्याउने गरेको छ क्या। अनि मम्मीले चाहिँ अब त्यही पसल अर्को पसलबाट ल्याउँछ होला, अनि के अरे, तेरो छोराले अब जान्दैन होला भनेर भनेको त भरे उसले अब मैले कहिलेकाहीँ लिएर जाँदाखेरि ऊ पनि जान्थ्यो मसँग, अनि याद गरिराखेको रहेछ र अनि त्यहीँबाट लिएर यति खुसी भएर कुदेर मैले बुबु ल्याएँ भन्दै पुरै हल्ला गर्दै खुसी हुँदै मेरो छोराले ल्याएको दुध क्या, हेर्नु न। अहिले उहाँ दादाहरूलाई सुनाइराखेको छ, मैले बुबु ल्याएँ, बुबु ल्याएँ भनेर। कत्रो ठुलो काम गरे जस्तो भयो नि त बिचरा उसलाई है। नभए कहिले पनि म पसल एक्लै जान दिन्न थिएँ क्या। अब नजिकै भए त हुन्थ्यो, अलिकति टाढै छ क्या, यहाँनिर जानुपर्छ अनि त्यही भएर दिन्न थिएँ। अब चाहिँ म चिया बनाउन तयारी गर्न लागेँ। मेरो छोराले फर्स्टचोटि दुध आफै लिएर आएको छ। अब छोराले ल्याएको दुधको चिया आज कस्तो होला? म चाहिँ चिया पकाउने तयारीमा लागेँ। यहाँ हाम्रो आमाले के उसिनेको उसिने हुनुहुन्थ्यो, के चाहिँ रहेछ हेर्नु पऱ्यो है। पेडालु रहेछ क्या। मम्मी, तपाईँले खाएको हो? मलाई त खासै मन पनि पर्दैन, तरकारी चाहिँ एकदम मिठो लाग्छ। यहाँ चाहिँ मेरो भाइले पिँडालु खाँदैछ खेलेर आएर गलेर। मम्मीले कति मजाले तास्नु भएछ हौ, म त तास्नै दिक्क लाग्छ क्या भनेर अब यहाँ लिएर बसेको छु पिँडालु। तरकारी चाहिँ एकदमै मिठो लाग्छ क्या, झोल हालेको तरकारी। भुटेको भन्दा झोल हालेको एकदमै मिठो हुन्छ नि त। मलाई चाहिँ मिठो लाग्छ है झोल हालेको। हामी त जहिले पनि झोल हालेर पिँडालु पकाएको दिन दालै पकाउँदैनौँ, कति मिठो हुन्छ। चिया पनि पाक्यो, अब चिया सिया खानु पर्यो। अनि यतातिर नजारा हेर्दै चिया खाँदै गर्नु कति आनन्द आउँछ क्या। यता आज गोलहरू के अरे फुटबल पनि सदाको जस्तै चालु नै छ। फुटबल हेर्दै चिया खाँदै। मम्मीलाई पनि चिया राखिदिएको थिएँ, खानुभयो कि भएन हेर्नु पऱ्यो। चिया खानुभयो मम्मी? ए, लिनुभएछ त। अब तिनीहरू कति बेला आउँछन्? तल झरिहाले फेरि खेल्नलाई। छुट्टीमा त यस्तै हो क्या, एकछिन मात्रै झुल्किन्छन् फेरि हिँडिहाल्छ। खाजासाजा पनि खोज्दैनन् खेल्ने साथी पाएको दिन त। अनि अब साथीहरू नभएर नखेलेको दिन चाहिँ फेरि उनीहरूलाई खाइराख्नुपर्छ, भोक लागिराख्यो भन्छन्। यो चाहिँ किचनपट्टिको झ्याल हो क्या। अनि यहाँनिर यो हाम्रो घरपेटी आमैहरूको करेसा बारी हो। करेसा बारीमा साग, काउली अनि खै के के का कागतीका बोटहरू पनि छन्। अम्बाको बोट छ उ त्यहाँ। अम्बा यसपालि निकै अम्बा खाइयो हामीले नि। अनि काउली पनि घरपेटी आन्टीहरूले बेच्नुहुन्छ क्या।
कति मिठो हुन्छ, अर्ग्यानिक ताजा। अनि किनेर ल्याएको भन्दा अनि यहाँ आन्टीहरूसँग लिएर पकाएको दिन काउली एकदमै मिठो हुने कि। सिवान, ऊ फेरि गोल सुरु भएछ यिनीहरूको। भाइ खै भाइ? ल भाइ के गर्दैछ छोरो? उनीहरू चाहिँ अब पनि पिउनु पिउनु भन्छन्, म त खानु नै भनेर भन्छु क्या। अब हामी सबैजना प्रायः त खानु नै भनिन्छ नि त है। अनि उहाँ हाम्रो मम्मी कपाल कोर्नु अप्ठ्यारो भयो अरे, हेर्नु न कति लह लह यो उमेरमा पनि। मेरो चाहिँ यस्तो हुनु नि है। अनि खै ल्याउनु म कोरिदिन्छु। मै पहिला हामी सानो हुँदा त मम्मीको कपाल त यति मोटो न मोटो है, सबैजना कपाल देखेर छक्क पर्थ्यो क्या। अनि यो मम्मीको कपालै देखेर हाम्रो बाउले बिहा गरेका अरे नि त उहिले। 18 वर्षकै उमेरमा कपाल लामो भएर मम्मीको छिट्टै लगन आएछ क्या। बाउले कति ठाउँ केटी हेर्दा पनि मन नपरेको अरे। अनि मम्मीलाई हेर्न जाँदा चाहिँ मम्मीको कपालै मन परेको अरे क्या।
खसी।
यहाँ हेर्नु न, अझै पनि कति झर्छ र पनि यत्रै छ क्या। यो हाम्रो आमाले चाहिँ वरदानै पाएकी रहेछन् कुन देउताको।
काली माताको।
साँच्चै काली माताकै जस्तो छ हौ। अहिले त यो त कति झरेको, नभए यति मोटो सम्हालिन सक्नुहुन्थ्यो कि।
काली माता। काली माताको वरदान परेको।
अनि काली माताकै जस्तो छ साँच्चै। अनि मेरो पनि पहिला त मोटै थियो, अहिले त छैन, यत्रो सानो लिङखुडे छ। बरु आमैको छ अलिक कपाल। तपाईँले कालो मेहेन्दी लगाएको हो कि होइन?
कहाँ कलर लाउनु?
हाम्रो मम्मी त म त पहिला पुरानो फोटो हेर्दा रेखा हिरोनी जस्तै लाग्छ क्या, फुर्का कि भनेर अहिले साँच्चै हो। अहिले बुढी भएर त यतिको हुनुहुन्छ, अनि म चाहिँ यस्तो मोटी छु, मेरो मम्मी हेर्नु न कति पार्कली हुनुहुन्छ।
साँच्चै नै मेरो केस त्यत्रो झरेर त्यही हो।
अनि मैले जन्मेर थाहा पाएदेखि मम्मी यस्तै नै हो क्या, पातलै हो। मैले मोटो त कहिले पनि देखिनँ जन्मिकन। जस कपाल चाहिँ मम्मीले एकपल्ट एक कहिले पनि काट्नुभएको छैन है।
कतिपल्ट काटिसकेर त आयो।
खै मलाई त थाहा छैन, म
अस्ति त एकजना गाउँमा काट्यो नि त।
कहाँ कति बेला काटेको म त थाहा पाइनँ।
त्यो कपाल तैँले देखेको
मैले त मम्मीले कपाल काटेको कहिले पनि थाहा छैन। म पनि काट्दिनँ, हत्तपत्त पनि छैन मेरो त, सबै नकाटे पनि झरेर पनि टुक्रेर त्यो क्या काटे बराबर हुँदो रहेछ क्या, छोटो नै हुने, कपाल पनि पातलो है।
साँच्चै नै अस्ति त्यत्रो झरेर पनि है तर है।
लु मेरी मम्मी रेखा हिरोनी उहिलेको जमानाको। आमै मेरो मम्मीको फोटो हेर्दाखेरि सबैजना छक्क पर्छन् क्या, उमेरै हो रहेछ नि त नि, कस्तो राम्रो छ पहिलाको फोटोमा मम्मी है। बाउले अनि 32-33 जना मध्येमा अनि रोजेको अरे नि त हाम्रो आमैलाई, मेन त कपालले अरे क्या। अब चाहिँ म अब यतातिर आएको छु बारदरीतिर, किनभने मेरो फुच्चे उ यहाँनिर फुटसलमा छ क्या, के अरे खेल्दैछ त्यो सानो फुच्चीसँग खेल्न गएको छ। अनि यहाँ एकछिन बसेर मैले पनि रुँगेर आएको, अनि कति उनीहरू सँगसँगै बस्नु दिक्क लागेर अनि यता आएर अनि यहीँबाट हेरेको क्या, बा लड्छन् पड्छन् भनेर डर लाग्छ क्या। म त एकदमै के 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 मनमा शङ्का आउँछ क्या, बा लड्ने हो के भन्ने। अब साथीहरू आजलाई अब यति नै राख्ने सोचेँ मैले। अनि हजुरहरूको एकदम साथ सपोर्टको खाँचो छ साथीहरू, नयाँ साथीहरूले पनि एकदम सपोर्ट गरिदिनु होला, एकदम सब्सक्राइब गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला। अनि हजुरहरूले सब्सक्राइब गरेपछि मेरो च्यानलमा भिडियो हाल्ने बित्तिकै हजुरहरूको मोबाइलमा ड्याङ ड्याङ आइहाल्छ, त्यही भएर एकदमै सपोर्ट गरिदिनु होला। मेरो यो नयाँ च्यानल नै हो, भर्खर त्यति भएको छैन, त्यस्तै 2 महिना 3 महिना हुन लाग्यो होला। अनि एकदमै सपोर्टको खाँचो छ होइन। अब हजुरहरूले सपोर्ट गरिदिनु भयो भने मलाई पनि एकदम हौसला बढ्छ भिडियोहरू राख्नको लागि। अनि त्यही भएर हजुरहरू बिना असम्भव छ साथीहरू। अनि आजको दिन हजुरको शुभ रहोस्। आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा आउनेछु, हजुरहरू फेरि आएर हेरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोसम्म आएर हजुरहरूले हेरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनु भएको साथीहरूलाई पनि अत्यन्त धन्यवाद छ। अनि नयाँ साथीहरूलाई पनि साथ सपोर्ट गर्न एकदमै अनुरोध गर्दछु। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। आजलाई यति नै, बाई बाई।